Chitwan राष्ट्रिय निकुञ्ज Nepal को पहिलो राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना 1973 सालमा भएको थियो। 1984 सालमा विश्व सम्पदा सूचीमा परेपछि निकुञ्जप्रति पर्यटकहरूको आकर्षण बढ्दै गयो। विभिन्न लोपोन्मुख वन्यजन्तु र हरिया रुख बिरुवाहरूले ढाकेको यस निकुञ्ज भ्रमण गर्न Chitwan र Nawalpur गरेर निकुञ्जको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँहरूमा बस्न सकिन्छ। जैविक र प्राकृतिक विविधताले भरिपूर्ण Chitwan राष्ट्रिय निकुञ्ज वरिपरि Tharu संस्कृति र परम्परा मान्ने समुदायहरू थुप्रै छन्। आफ्नो संस्कृति पनि लोप हुने देखेपछि त्यहाँका स्थानीय Tharu बासिन्दाहरूले community homestay नेटवर्कको सहयोगमा Barauli सामुदायिक होमस्टेको सुरुवात गर्नुभएको रहेछ। Homestay सुरु भएसँगै पर्यटकहरूको आवत जावत बढ्न थालेछ। 14वटा कोठा रहेको उक्त होमस्टेमा परम्परागत शैली र आधुनिक सामग्रीहरूको सम्मिश्रण देख्न पाइन्छ। महिलाहरूलाई प्रोत्साहन गर्न प्रत्येक कोठा महिलाहरूको विभिन्न नामले नामाङ्कन गरिएको छ। होमस्टेको आरामदायक कोठा सँगसँगै खानपिनमा पनि स्थानीय स्वाद पाउँदा पर्यटकहरू आकर्षित हुने गर्छन्। आफै उत्पादन गरेको ताजा साग सब्जी र दाल भात जस्ता मिठा मिठा खानेकुरा त्यहाँको भान्सामा पाक्ने गर्छ। र jeep safari गरेर निकुञ्ज अवलोकन गर्न पाइन्छ। त्यस्तै Narayani नदीको सुमधुर सूर्यास्त हेरेर homestay फर्किएपछि Tharu सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिन पाइन्छ। एक अनौठो र विशेष संस्कृति बोकेको Tharu समुदायको सांस्कृतिक कार्यक्रममा लाठी नाच, मयूर नाच जस्ता Tharu परम्परा झल्किने नाचहरू हेर्न पाइन्छ।
4 दिनको बसाइपछि हामी निकुञ्जको मुख्य प्रवेशद्वार पर्ने कसाराको यात्रामा लाग्यौँ।